बाढीपछि मैदानमा बालेन सरकार, प्रधानमन्त्री शाहले भने सरकार तपाईको साथमा छ। कुन कुन निकायले गर्यो सहयोग, बाढीले कहाँ कति भयो क्षति, सरकारले के गर्यो, के गर्न बाँकी छ, उद्धार कार्यमा कस्तो संयन्त्र परिचालन छन्। एकैछिनमा सबै थोक बदलियो। जहाँ केही घण्टा अघि मानिसहरू आफ्नो दैनिक काममा व्यस्त थिए, त्यही ठाउँमा अचानक भोटेकोशी उर्लियो। घर बगायो, पुल बगायो, सडक बगायो, जलविद्युत आयोजनामा क्षति पुर्यायो, सीमा नाकासम्म असर गर्यो र सबैभन्दा पीडादायी कुरा मानिसहरूको ज्यान गयो, धेरै अझै सम्पर्कविहीन छन्। रसुवाबाट सुरु भएको यो विपदको प्रभाव नुवाकोट र धादिङ हुँदै तल्लो तटीय क्षेत्रमा समेत देखिएको छ। तर यस्तो विनाशपछि सरकारले के गरिरहेको छ? कति मानिसको उद्धार भयो? घाइतेको उपचार कसरी भइरहेको छ? कति सडक र पुल क्षतिग्रस्त भए? जलविद्युत क्षेत्रमा कति ठूलो क्षति भयो र अब सरकारले के गर्न बाँकी छ? प्रधानमन्त्री बालेन शाहले हिजो यस्तो ठूलो घोषणा गर्नुभयो जसले हजारौं प्रभावित परिवारको भविष्य निर्धारण गर्नेछ। आज हामी हिजो बिहान रसुवामा आएको भीषण बाढी, यसले पुर्याएको क्षति र सरकारले तत्काल चलाएको उद्धार अभियानको बारेमा जानकारी लिएर आएका छौँ। प्राप्त जानकारी अनुसार कैयौं नागरिकले यस बाढीमा आफ्नो ज्यान गुमाइसकेका छन्। धेरै साना बालबालिका, महिला र पुरुषहरू यस विपदको चपेटामा परेका छन्। प्रधानमन्त्री बालेन शाहले नेपाल सरकार र व्यक्तिगत तर्फबाट मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकमा डुबेका परिवारहरूसँग गहिरो संवेदना व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, सिङ्गो सरकार र देशवासी पीडित परिवारको साथमा छन्। खबर पाउनासाथ सरकारले ढिला नगरी उद्धार कार्यमा हजारौं जनशक्ति परिचालन गर्यो। घटनापछि लगत्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक बस्यो। त्यसपछि राष्ट्रिय परिषद र मन्त्री परिषदको बैठकले उद्धार, खोज र राहत कार्यलाई तीव्र बनाउने महत्त्वपूर्ण निर्णयहरू गर्यो। प्रभावित क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका टोलीहरू तत्कालै खटाइए। सेनाको हेलिकप्टर मार्फत अहिलेसम्म कैयौं नागरिकको उद्धार भइसकेको छ भने घाइतेहरूलाई तुरुन्तै काठमाडौँ ल्याई उपचार सुरु गरिएको छ। घाइतेहरूको निशुल्क उपचारका लागि काठमाडौँको वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा 100वटा शय्या छुट्याइएको छ। उपत्यकाका अन्य ठूला अस्पतालहरू पनि जुनसुकै बेला तयारी अवस्थामा राखिएका छन्। प्रभावित क्षेत्रमै मेडिकल टिम खटाई प्राथमिक उपचार गरिँदैछ। नेपाल स्काउट र विश्व स्वास्थ्य सङ्गठन जस्ता संस्थाबाट पनि चिकित्सक, उद्धारकर्मी र स्वास्थ्य सामग्री पठाइसकिएको छ। रगत र औषधिको अभाव नहोस् भनेर रक्त सञ्चार केन्द्र, बागमती र गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रालय, Nepal Red Cross Society, Lions Club लगायतका सङ्घ संस्थासँग निरन्तर समन्वय भइरहेको छ। यस बाढीले सबैभन्दा बढी असर पुर्याएका क्षेत्रहरू हुन् नुवाकोटको विदुर, रसुवाको उत्तरगया र गोसाइकुण्ड, धादिङको गजुरी, गल्छी, बेनीघाट, त्रिपुरा सुन्दरी र सिद्धलेक र गोर्खाको शहीद लखन र गण्डकी गाउँपालिका। यी सबै क्षेत्रका पीडित परिवारहरूसम्म खानेकुरा, सफा खानेपानी, औषधि र अस्थायी बसोबासको व्यवस्था तत्काल पुर्याइने सरकारले जनाएको छ। बाढीले भत्काएका सडक, पुल, बिजुली र खानेपानीका आयोजनाहरू प्राथमिकताका साथ पुनर्निर्माण गरिने र विस्थापित परिवारहरूलाई सुरक्षित स्थानमा पुनः स्थापना गरिने सरकारले प्रतिबद्धता जनाएको छ। उद्धार कार्य जारी रहेको छ र बेपत्ता नागरिकहरूको खोज तलास तीव्र पारिएको छ। प्रधानमन्त्री बालेन शाहले प्रभावित परिवारहरूलाई सम्बोधन गर्दै भन्नुभयो, तपाईहरूले भोग्नु परेको पीडा सानो छैन, तर तपाईहरू एक्लो हुनुहुन्न। राज्य आफ्ना सम्पूर्ण साधन र स्रोतका साथ तपाईहरूकै साथमा छ। उहाँले सबै सामाजिक सङ्घ संस्था, उद्योगी व्यवसायी, युवा स्वयंसेवक र आम नागरिकलाई सरकारको राहत र उद्धार अभियानमा हात बढाउन अनुरोध गर्नुभएको छ। बाढीको बहाव यति शक्तिशाली थियो कि नदी किनारका संरचनाहरूलाई सम्हालिने मौका नै मिलेन। प्रारम्भिक सरकारी सूचना अनुसार बिहान करिब 8:37तिर भूकम्प गएको र त्यसपछि हिम पहिरो वा ठूलो पहिरोका कारण नदी अवरुद्ध भएर अचानक ठूलो पानीको बहाव आएको हुन सक्ने आशंका गरिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, बाढीको वास्तविक कारण अझै अन्तिम रूपमा पुष्टि भएको छैन। नेपाल र चीनका सम्बन्धित निकायले घटनाको कारणबारे अध्ययन गरिरहेका छन्। विशेष गरी टिमुरे, रसुवागढी, स्याफ्रुबेसी, घट्टेखोला र आसपासका नदी किनारका क्षेत्रमा ठूलो क्षति पुगेको छ। टिमुरे बजारका धेरै घरमा क्षति पुगेको छ। कतिपय घर पूर्ण रूपमा बगेका छन्। घट्टेखोलामा पनि ठूलो क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। सडक र पुलसँगै सरकारी कार्यालय तथा सीमा व्यापारसँग सम्बन्धित संरचना समेत प्रभावित भएका छन्। बाढीको अर्को ठूलो प्रहार सडक पूर्वाधारमा परेको छ। प्रारम्भिक विवरण अनुसार बेत्रावतीदेखि रसुवागढीसम्मको करिब 42 किलोमिटर सडक खण्डमा विभिन्न स्थानमा क्षति पुगेको छ। कतिपय ठाउँमा सडक कटान भएको छ, कतिपय ठाउँमा सडक नै नदीमा मिसिएको छ, पुलहरू बगेका छन्। यसको प्रत्यक्ष असर उद्धारमा परेको छ, किनभने सडक छैन भने एम्बुलेन्स पुग्न सक्दैन, राहतका गाडी पुग्न सक्दैनन्, खाद्यान्न लैजान कठिन हुन्छ, उद्धार टोलीलाई समेत पैदल वा हेलिकप्टरको भर पर्नुपर्ने अवस्था आउँछ। बाढीमा परी धेरै नागरिकले ज्यान गुमाएका छन्, धेरै मानिस घाइते छन्, अझै केही नागरिक सम्पर्कविहीन भएका छन्। सुरक्षा निकायका कर्मचारी समेत बेपत्ता भएको विवरण सार्वजनिक भएको छ। यसकारण अहिलेको सबैभन्दा ठूलो प्राथमिकता बेपत्ता नागरिकको खोजी गर्नु हो। यस विषम परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गहिरो दुःख व्यक्त गर्दै बाढी पीडितको उद्धार र राहतका लागि 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। रासपाले आफ्ना सम्पूर्ण पूर्वनिर्धारित राजनीतिक कार्यक्रमहरू स्थगित गर्दै सम्पूर्ण पार्टी पंक्तिलाई ऱ्याट RAT मार्फत उद्धार कार्यमा जुट्न निर्देशन दिएको छ। साथै बेपत्ताको खोजी, घाइतेको उपचार र सम्भावित महामारी नियन्त्रणका लागि तत्काल कदम चाल्न सरकार समक्ष माग गरेको छ। यस्तै नेपालका बाढी प्रभावित क्षेत्रको उद्धार तथा पुनर्निर्माणका लागि भारत, चीन र विश्व बैंकले आपतकालीन सहायताको हात बढाएका छन्। सरकारले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि वैदेशिक सहयोग जुटाउने बाटो खुलेको हो। विश्व बैंकका राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई रु 25 अर्ब आपतकालीन सहयोग गर्ने जानकारी गराउनु भएको छ। भारतले आवश्यक राहत सामग्रीको सूची माग्दै सामग्री पठाउने तयारी गरिएको छ। उता चीनले भने तत्काल नगद सहयोग पठाउने प्रक्रिया सुरु गरेको छ। छिमेकी र दात्री निकायको यो तत्परताप्रति सरकारले आभार व्यक्त गरेको छ। यसकारण अहिलेको सबैभन्दा ठूलो प्राथमिकता बेपत्ता नागरिकको खोजी गर्नु हो। अहिलेको प्राथमिकता एउटै हुनुपर्छ, पहिले जीवन, त्यसपछि राहत, त्यसपछि पुनर्स्थापना र अन्ततः सुरक्षित पुनर्निर्माण। भोटेकोशीका प्रभावित नागरिकलाई यो कठिन घडीमा हामी सबैको साथ आवश्यक छ। उद्धारमा खटिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्यकर्मी, स्वयंसेवक र स्थानीय नागरिकप्रति सम्मान व्यक्त गरौँ र बाढीमा ज्यान गुमाउनुहुने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना।